रवि लामिछानेलाई काटेर रवि लामिछानेको मासु तिमीहरूले
यो मान्छे अचम्मको छ, उमर 50 लागिसक्यो तर हेर्दा 35 वर्ष जस्तै देखिन्छ।
अहिले रवि लामिछानेलाई घुमाइरहनु भएको छ नि, त्यो त रवि लामिछानेको पब्लिसिटी भइरहेछ।
यिनीहरूले गर्न खोजेको के हो रविलाई?
एकैछिनै दर्शकवृन्दहरू, पार्टीका नेता तथा कार्यकर्ताहरूको इन्टरभ्यू हेर्नुभयो भने तिनीहरूले 90% आफ्नो पार्टीको समर्थनमा कुरा गर्छन्। एकदम राम्रो मेरो पार्टी, मेरो नेता एकदम राम्रो गर्छन्, अरूको पार्टीको विरोधी विरोधी यो नेता नराम्रो भन्छन्, धेरै भन्छन्। तर चाहिँ स्वतन्त्र व्यक्तिहरू भनेको निस्वार्थ हुन्छन् है, कुनै पनि तिनीहरूलाई चासो हुँदैन कुनै पार्टी सम्बन्धी, तिनीहरूले यथार्थ कुरा गर्छन्, साँचो कुरा गर्छन्। केही टुक्काहरू हेर्नुहोस् है, एकदम राम्रो छ है।
रवि लामिछानेलाई काटेर रवि लामिछानेको मासु तिमीहरूले एउटा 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 चौटा खाऊ। तिमीहरूको नेताहरूलाई देऊ, तिमीहरूको कार्यकर्ताहरूलाई देऊ, तिमीहरूको गाउँ गाउँका हरेक व्यक्तिलाई पुर्याऊ, टन्टै साफ हुन्छ। किन दुःख पीडा कष्ट दिने? हामीले त बुझेका छौँ त रवि लामिछाने दोषी छैन, निर्दोष छन्, सहकारीको पैसा खाएका छैनन्, देश बनाउन आएका हुन्। तिमीहरूले खोजेको भनेको रवि लामिछानेलाई सक्ने नै हो। रवि लामिछानेको राजनीति सदाका लागि बन्द गर्ने नै हो। त्यसो गर्नलाई तिमीहरूले न्वारानदेखिको बल लगाएर एमाले काङ्ग्रेस मिलेर यो सबै नाटक मञ्चन गर्न पर्दैन। किन त्यसरी तडपाउने? काटेर रवि लामिछानेको मासु पकाएर खाऊ। तिमीहरूलाई चाहिएको त्यही होइन र? त्यही व्यक्तिको राजनीति सक्न परेको होइन र? त्यही व्यक्तिलाई सदाका लागि समाप्त गर्न खोजेको होइन र?
यो मान्छे अचम्मको छ, उमर 50 लागिसक्यो तर हेर्दा 35 वर्ष जस्तै देखिन्छ। राजनीतिमा आएको 6 महिनामा नै 12 लाख जनताले भोट दिन्छन्। एकैचोटि देशको उपप्रधान तथा गृहमन्त्री हुन्छ। देशकै सबैभन्दा बढी भोट ल्याएर 2 चुनाव जित्छ। 33 वर्षदेखि राज गर्दै आइरहेका गुण्डाहरूलाई छानबिन गर्न थाल्छ। भ्रष्टहरू जेल जाने डरले रातारात मिल्छन् र उसलाई झुटा मुद्दा लगाएर 84 दिनसम्म एउटै कोठामा बन्द गर्छन्। बाहिर आउँदा ऊ झन चम्किएर आउँछ। दलालहरू त्रसित हुन्छन्, मुद्दामाथि मुद्दा लगाउँछन्, तर ऊ एक इन्च पनि डगमगाउँदैन। देश बनाउने उसको सपना जुनुनमा परिवर्तन हुन्छ। भ्रष्टहरू आफ्नो अस्तित्व सकिने डरले पुरा शक्ति लगाउँदैछन् उसलाई सक्न, तर म उसलाई साथ दिइराखेको छु। आउनुहोस्, तपाईँ पनि उसलाई साथ दिनुहोस्, किनभने देश बनाउने जिम्मा तपाईँको पनि उति नै छ जति उसको।
मलाई लाग्छ जति रविलाई पेल्यो उति रवि बलियो हुन्छ। अहिले रवि लामिछानेलाई घुमाइरहनु भएको छ नि, त्यो त रवि लामिछानेको पब्लिसिटी भइरहेछ। रवि लामिछाने टेलिभिजन खोलेर रवि लामिछाने, पत्रिका पढ रवि लामिछाने, यो चाहिँ सामाजिक सञ्जालको कुनै जहाँ खोल रवि लामिछाने भनेको उहाँ त अहिले नेपालको एउटै व्यक्ति रवि लामिछाने मात्रै छ, अरू कोही छैन जस्तो भएको छ। हिरो भएर निक्लिन्छ।
यिनीहरूले गर्न खोजेको के हो रविलाई? हैन, आज पनि त्यो हेर्नुहोस् त, त्यहाँ ट्याक्क बाहिर एपीएफ को प्रहरीहरू बसेको थियो, त्यो गौतम बुद्ध विमानस्थलबाट बाहिर निस्किँदाखेरि रवि चाहिँ आफ्नो श्रीमतीसँग बाहिर निस्किनु भएको छ, टक्क सबैसँग हात मिलाउनु भएको छ, प्रहरीले सल्युट ठोकेका छन् होइन। Rabi Lamichhane is like very happy होइन, लाइक त्यो टुरमा आएको जस्तो के, घुम्न आएको जस्तो छ क्या। त्यहाँ प्रहरीको चाहिँ के अरे अदालतको चाहिँ काम कार्यमा आएको होइन कि घुम्न आएको जस्तो होइन, कुनै पार्टीको कुनै कार्यक्रममा आएको जस्तो देखिन्छ क्या। त्यो केही कतै कतै केही छैन होइन। अब यिनीहरूले चाहिँ अझै पनि यिनीहरूको दिमागमा किन आएन, अब चाहिँ रविलाई सकिएन भनेर त हात उठाए हुन्थ्यो होइन। यसको मेन खेलाडी भनेको, यसको पर्दा पछाडि खेलाडी भनेको यो सबै गराइरहेछन् नि, यो मेन गगन थापा कन्फर्म हो, संसारले त्यही नै भनिरहेछ, म पनि त्यही भन्छु होइन। दोस्रो नम्बरमा चाहिँ ओली हो।
दर्शकवृन्दहरू कस्तो लाग्यो उहाँ दाजुहरूको कुरा? यदि मन पर्यो रवि लामिछाने समर्थक हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोस् है प्लिज।